कक्षा 12 मा पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि म कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको इकाइ 9 बाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू है त। कक्षा 12 सम्पूर्ण विद्यार्थीहरूलाई इकाइ 9 बसाईसराई र सहरीकरणबाट सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू है त। यहाँबाट चाहिँ तपाईलाई समराई भन्दा पनि हुन्छ, यसलाई 2081-82 मा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न उत्तरहरू भन्दा पनि हुन्छ है त। सो इकाइ 9 मा है त सहरीकरण र बसाईसराईबाट। सो पहिला हेरौँ हामी अति संक्षिप्त प्रश्नहरू 4 1 मार्क्स, 1 मार्क्समा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्न है त। कम्तीमा पनि 20 वटा छन् है त। ल हेरौँ पहिला, यति पढ्यो भने तपाईहरुले एक्जाम मजाले टप हान्न सक्नुहुन्छ। सो नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार सहरहरूको वर्गीकरण गर्ने आधारहरू के के हुन् भनेको छ। अब हामी हेरौँ। सो स्थानीय सरकार भन्ने बित्तिकै हामीलाई थाहा छ के हो त, स्थानीय भनेको हाम्रो गाउँपालिका, नगरपालिका, स्थानीय तह भन्छन् नि हैन। हो, ती सरकारहरू, त्यो सरकार कसरी सञ्चालन हुन्छ त 74 का अनुसार, त्यहीको बारेमा। सो नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार सहरहरूको वर्गीकरण गर्ने निम्न आधारहरू हुन्। के के हुन् त? स्थायी बासिन्दाको सङ्ख्या, वार्षिक आन्तरिक आय र सेवा सुविधा तथा पूर्वाधार विकासको अवस्था गरी तीनवटा छन् है त। यी तीनवटा पढ्नु होला। त्यसपछि सेकेन्ड प्रश्न छ हाम्रो 2079 मा सोधेको। तपाईहरुलाई चाहिँ यी प्रश्नहरू बोर्ड इक्जाममा, प्री बोर्डमा सोध्न सक्छ है त 81 सालमा, र फाइनल बोर्ड भनेको 82 मा हुन्छ नि त, 81 को त हैन हो, त्यो 2081-82 को लागि है त। सो फाइनल बोर्डमा आउन सक्ने महत्त्वपूर्ण प्रश्न। सो सुरक्षित एवं मर्यादित आप्रवासन भनेको के हो भनेर भन्न सक्छ। अब हेर हामी यसको उत्तर। कुनै पनि देशमा आप्रवासी श्रमिकको आप्रवासन प्रक्रिया कानुनी पक्ष, मर्यादित काम बस्ने व्यवस्था, स्वास्थ्य सेवा आदि सबै कोणबाट सहजता हुनु, कतै कुनै बाधा अडचन नआउनुलाई सुरक्षित आप्रवासन भनिन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दा आप्रवासन भनेको के हो भन्दाखेरि कुनै पनि देशको नागरिक आफ्नो देशभन्दा बाहिर विदेशमा जान्छ भने त्यो विदेशमा रहेको नागरिकलाई के भन्छ त? आप्रवासी भन्छ है त, आप्रवासन भन्छ। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो बुवा आमाहरू, हाम्रा आफन्तहरू जो विदेशमा हुन्छन्, रहेका हुन्छन्, उनीहरूलाई आप्रवासी भन्छ है त। अब आप्रवासन भन्ने बित्तिकै उनीहरू जहाँ रहेका छन् हो त्यहीमा चाहिँ सुरक्षित हुनु पर्यो भनेको अर्थ उनीहरूको तलबदेखि लगेर खाना, उनीहरूको सम्पूर्ण कुराहरू सुरक्षित हुनु पर्यो भन्न खोजेको है त। त्यसपछि अब हाम्रो कम विकसित देशमा सहरीकरण विकास तीव्र हुनुका कारण के हो? अब कम विकसित छ, सहरीकरण तीव्र विकास भइरहेछ, किन त भन्यो है त। पहिला उत्तरहरू त्यसपछि बुझाउँछु। कम विकसित देशमा सहरीकरणको विकास तीव्र हुनुका दुई कारण छन्, जनसङ्ख्याको तीव्र वृद्धि र बसाईसराई। दुई कारण के हुन् त? जनसङ्ख्याको वृद्धि र बसाईसराई। अर्थात् हामीले के बुझ्नु पर्यो भन्दा शिक्षाको कमी हुन्छ नि त हैन। कम विकसित देशमा त एजुकेसन पावर पनि लो हुन्छ हैन, विभिन्न रोजगारीका अवसर कम हुन्छन् हैन। हो त्यस्ता कुराहरूमा कम भएको अवस्थामा चाहिँ हाम्रो देशमा चाहिँ जनसङ्ख्या त वृद्धि हुन्छ। अशिक्षाको कारण शिक्षा छैन, यति बच्चा मात्र जन्माउनुपर्छ, खाने ऊ छैन, देशमा एकदम देशको जिडिपी कम छ भनेर थाहा पाउँदैनन्, बच्चा जन्माएको जन्माएको गर्छन्। त्यसैले हाम्रो जनसङ्ख्या सहरीकरणमा के हुन्छ? तीव्र हुन्छ। अर्थात् बसाईसराई गरेर पनि के हुन्छ, हाम्रो जनसङ्ख्या बढ्छ। एक ठाउँबाट मान्छेहरू सेवा सुविधाको लागि, जस्तै अब हाम्रो काठमाडौँ धेरै विकसित छ, नेपालगञ्ज विकसित छ हैन, हो त्यस्तो ठाउँमा सर्छ नि त गाउँबाट त हैन। अलिकति पैसा कमायो भने सेवा सुविधाहरू चाहियो, स्वास्थ्य चाहियो, एजुकेसन चाहियो हैन, हो त्यस्तो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ है त। सो त्यसपछि हाम्रो चौथो प्रश्न छ, सहरीकरणका दुई मुख्य चुनौतीहरू के के हुन् भन्न सक्छ तपाईँहरूलाई। सहरीकरणका मुख्य दुई चुनौतीहरू ट्राफिक व्यवस्थापन र वातावरण प्रदूषण। चुनौती भनेको चाहिँ समस्या, अर्थात् आउन सक्ने समस्या। तपाईँहरूलाई चाहिँ आउन सक्ने समस्याहरू ट्राफिक व्यवस्थापन र वातावरण प्रदूषण। वातावरण प्रदूषण भइरहेको छ हैन सहरीकरणका कारण। सहरीकरणले अरू के के भइरहेको छ त? देश त्यो सहरीकरणको चाप उच्च भइरहेको छ हैन, प्रदूषण भनेको माटो एकदम हावाहुरी छन् हैन, विभिन्न कुराहरू, विभिन्न रोग व्याधिहरू उत्पन्न हुन्छन् हैन। त्यस्ता कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ। फोहोर अत्याधिक बढ्छ हैन भनेर चाहिँ हामीले लेख्न सक्छौँ है त। विभिन्न तपाईँहरूले लेख्न सक्नुहुन्छ आफूले, सजिलै छ। बसाइसराईको गन्तव्य स्थलमा पर्ने दुई असरहरू के के हुन् भनेको छ। बसाइसराईको गन्तव्य स्थलमा के के असर पर्छ त? अब हेरौँ है त। बसाइसराईको गन्तव्य स्थलमा पार्ने दुई असरहरू यस प्रकार छन्। मौलिक संस्कृतिमा विचलन आउनु र अशान्त र होहल्ला बढ्दै जानु। अर्थात् हाम्रो जुन संस्कृति हुन्छ त्यो चाहिँ खलबलिन्छ हैन, अनि अशान्त र होहल्ला बढ्दै जान्छ, हल्ला हुन्छ सहरमा, हो त्यो पनि हो है त। अघिको सहरको थियो जो माथि, त्यहाँ हामी लेख्न सक्छौँ है त। सो त्यसपछि छ अर्को प्रश्न छ हामीसँग सुरक्षित, छैटौँ प्रश्न छ, सुरक्षित आप्रवासनको उद्देश्य के हो? अब हेरौँ है त। सुरक्षित आप्रवासन, आप्रवासन श्रमिकलाई सक्षम बनाउनु र उनीहरूको अधिकारको वकालत गर्नु सुरक्षित आप्रवासनको उद्देश्य हो। अर्थात् सुरक्षित आप्रवासनको उद्देश्य के हो भन्दाखेरि आप्रवासन भनेको हामीले भनिसक्यौँ विदेशमा रहेको नागरिकलाई भन्छ हो, त्यसलाई श्रमिक, विदेशमा रहेको श्रमिक नागरिक त्यही हो है त। सो आप्रवासी श्रमिकलाई के बनाउनु पर्यो, सक्षम बनाउनु पर्यो र उनीहरूको अधिकारको के गर्नु पर्यो त, सुरक्षा गर्नु पर्यो भन्ने कुराहरू बुझ्न सक्छौँ है त। त्यसपछि सातौँ प्रश्न छ, बस्ती भनेको के हो र बस्ती कति प्रकारका हुन्छन्? सो हेरौँ अब। समान सामाजिक उद्देश्य भएका मानिसहरूको बसोबास भएको स्थानलाई बस्ती भनिन्छ। ग्रामीण बस्ती ग्रामीण र सहरी गरी दुई प्रकारका छन्। अर्थात् बस्ती भनेको के हो, कुनै निश्चित क्षेत्रभित्र बसोबास भएको मानिसहरूको समूहलाई बस्ती पनि भन्न सक्छौँ है त आफ्नो भाषामा। सो बस्तीलाई दुई प्रकारमा विभाजन गर्न सकिन्छ, सहरी बस्ती र ग्रामीण बस्ती। ग्रामीण भनेको गाउँ भइहाल्यो, सहरी भनेको सहर भइहाल्यो। त्यसपछि चाहिँ हाम्रो सहरीकरण भनेको के हो भनेर सोध्न सक्छ है त। सहरीकरण भनेको के हो त? सहर निर्माण हुने क्रमलाई नै सहरीकरण भनिन्छ। अर्थात् जुन हाम्रो सहर निर्माण हुन्छ नि, त्यो निर्माण कसरी हुन्छ भन्ने कुरा हुन्छ नि जुन हो, त्यो नै के हो, सहरीकरण हो। सो न्यूनतम तोकिएको जनसङ्ख्याको बसोबास घनता, सघनता र सहरी जीवन पद्धतिलाई अगाल्नु नै सहरीकरण भनिन्छ। अर्थात् मानिसको जनसङ्ख्या जुन जति तोकेको छ होइन, न्यूनतम तोकिएको जनसङ्ख्या, बसोबासको सघनता र सहरी जीवन पद्धतिलाई अगाल्नु सहरीकरण हो भनेर भन्छ। सहरीकरण भनेको सामान्य भाषामा कसरी बुझ्ने लेख्ने भन्दाखेरि एक लाइन मात्र लेख्ने, सहर निर्माण हुने प्रक्रियालाई सहरीकरण भनिन्छ। अर्थात् सहरलाई विभिन्न पद्धतिबाट सहर निर्माण हुन्छ, त्यसलाई सहर निर्माण हुने प्रक्रियालाई नै के भन्छ त, सहरीकरण भनिन्छ भनेर भन्ने सक्यो। त्यसपछि चाहिँ नौौँ प्रश्न छ, नेपालको वैदेशिक व्यापार किन घाटामा छ, कुनै दुईवटा कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। यानि 2079 मा सोधेको छ है त। सो अब यसमा चाहिँ लेख्न सक्छौँ हामी वैदेशिक व्यापार घाटा किन छ। सबभन्दा महत्त्वपूर्ण कुरो नेपालको वैदेशिक व्यापार घाटा हुनुको कारण के हो, क्वालिटी नहुनु होइन। हामीसँग क्वालिटी, उच्च क्वालिटी छैन वस्तुमा, गुडमा के छैन त, गुड्सहरूमा के छैन, हाम्रो मेटेरियलहरूमा क्वालिटी छैन। अर्को भनेको व्यापार घाटा जानु भनेको के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ बढी चाहिँ के हुनु, लागत हुनु, बढी कस्ट हुनु र सेल कम हुनु अथवा बिक्री कम हुनु, कम मूल्यमा बेच्नु र बढी मूल्यमा। कसरी भन्न सक्छ, हाई कस्ट होइन, लो सेल भनौँ न होइन, कम बिक्री हुने अथवा कम रुपियाँमा बेच्ने, अब कुनै पनि भन्न सक्छौँ है त। सो नेपालको वैदेशिक व्यापारमा घाटा हुनुका कारणहरू के छन् अब हेरौँ है त। पहिलो, मुलुकहरूसँगको व्यापारको प्रतिस्पर्धा जान कठिन हुनु, निर्यातभन्दा आयात धेरै हुनु। यो पनि मुख्य हो है त। हामीले चाहिँ वस्तु निर्यात गर्नुभन्दा पनि बढी आयात गर्छौँ कि विदेशबाट ल्याउँछौँ सामान, हामीले उहाँ निर्यात गर्दैनौँ कि उहाँ पठाउँदैनौँ कि आफूले उत्पादन गरेर त्यहाँबाट चाहिँ ल्याउँछौँ मात्र हामीले। सो त्यसपछि चाहिँ प्रश्न नम्बर 10 मा चाहिँ हाम्रो सहरीकरणको एउटा चुनौती उल्लेख गर्नुहोस् भनेको छ। अब सहरीकरणको हामीले माथि पनि लेखिसक्यौँ अघि, एउटा चुनौती वातावरण प्रदूषण हुन्छ, सहरको एउटा चुनौती मान्न सकिन्छ। वातावरण प्रदूषणलाई सहरको एउटा चुनौती मान्न सकिन्छ। सो वातावरण प्रदूषण हो हल्ला हुन्छ होइन, विभिन्न छन् कि होइन, ट्राफिक छ, ट्राफिक अव्यवस्थित ट्राफिक है त, व्यवस्थित होइन, माथिको अव्यवस्थित हो, त्यो व्यवस्थित भयो होला, माथिको अव्यवस्थित हो है त। हामीले अघि लेख्यौँ, अघि हामीले जुन माथि लेख्यौँ त्यो अव्यवस्थित हो है त। सो अघि हामीले माथि लेखेका थियौँ, कहाँनिर छ, ठिकै छ, अब जहाँ गए पनि। सो 11 नम्बर प्रश्न हेरौँ हामी। नेपालको कानुन अनुसार जनसङ्ख्याको आधारमा तराईको सहरीकरणको मापदण्ड उल्लेख गर्नुहोस् भनेर भनेको छ। अब जनसङ्ख्याको आधारमा तराईको सहरीकरणको मापदण्ड भनेको छ, ल है, एक आन्सर एक लाइनमा लेख्ने। नेपालको कानुन अनुसार 75,000 जनसङ्ख्याको आधारमा तराईको सहरीकरणको मापदण्ड गरिएको छ भनेर भन्ने है त। कति तराईको मापदण्डको सहरीकरणको मापन कति गरेको हाम्रो 75,000 है आधारमा सहरीकरणको मापदण्ड गरिएको छ। 12औं प्रश्न छ हामीसँग, बसाइसराईको धार भन्नाले के बुझिन्छ? यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ हाम्रो 80मा सोधेको प्रश्न हो, 81मा पनि सोधेको छ सायद। बसाइसराईको धार भन्नाले के बुझिन्छ भनेर भनेको छ। अब उत्तर हेरौँ। कुनै निश्चित समय अवधिमा बसोबासका लागि एक क्षेत्रबाट अर्को क्षेत्रमा हुने प्रभावलाई बसाइसराईको धार भनिन्छ। अर्थात् बसाइसराईको धार भनेको कसरी बुझ्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ कुनै एक निश्चित समयमा होइन, कुनै एउटा तोकेको समयमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा बसोबास गर्छौँ भने त्यसलाई के भन्छ, बसाइसराईको प्रभावलाई जुन धार भनिन्छ है त। अर्थात् हामीले यहाँबाट जस्तै हामीले चाहिँ विभिन्न हिमाली क्षेत्रबाट काठमाडौँ बसाइ सार्यौँ भने कुनै निश्चित क्षेत्रमा होइन, हो त्यो प्रभाव हुन्छ नि, जुन त्यो प्रभाव त्यसलाई के भन्छ, बसाइसराईको धार भनिन्छ। 13 नम्बर प्रश्न छ हाम्रो, कानुनी बसाइसराई भनेको के हो भनेर भन्न सक्छ। अब यसलाई कसरी लेख्ने त? सो नियमअनुसार कुनै व्यक्ति उत्पन्न सुकुमबाट गन्तव्यको मुलुक बसाइसरी जाने प्रक्रियालाई कानुनी बसाइसराई भनिन्छ भनेर हामी लेख्न सक्छौँ है त। अर्थात् हामीले कसरी बुझ्छौँ भन्दाखेरि नियमअनुसार कुनै पनि व्यक्ति उत्पत्ति सुटुङ्कबाट गन्तव्य मुलुक बसाइसरी जाने प्रक्रियालाई कानुनी बसाइसराई भनिन्छ। अर्थात् हामीले कानुनी बसाइसराई भनेको आफ्नो भाषामा लेख्ने है त, यो अलि बिग्रेको छ आन्सर। कानुनी बसाइसराई के हो भन्दाखेरि कानुन अनुसार चाहिँ, कानुनको परिपालना अनुसार चाहिँ कुनै एक ठाउँबाट अर्को ठाउँमा चाहिँ बसाइ सार्ने प्रक्रियालाई कानुनी बसाइसराई भनिन्छ भनेर लेख्न सक्छौँ है त, नियम अनुसार। सो अब अर्को चाहिँ चौधौँ प्रश्न छ, अस्थायी बसाइसराई भन्नाले के बुझिन्छ भने अब हामीलाई अस्थायी भनेको त सजिलै छ होइन। अस्थायी भन्ने बित्तिकै हामीले चाहिँ एकै ठाउँमा बसिराख्ने भनेर पनि भन्न सक्छौँ है त। बसाइ सर्नेले फरक आउने कुनै योजना गरेको हुँदैन भने त्यसलाई अस्थायी बसाइसराई भनिन्छ होइन। अस्थायी भन्ने बित्तिकै के हो भन्दाखेरि पर्मानेन्ट भनौँ न होइन। अस्थायी भनेको बसाइ सर्नेले फरक आउने, सर्नाले फरक आउने कुनै योजना गरेको हुँदैन भने त्यसलाई स्थायी बसाइसराई भनिन्छ, पर्मानेन्ट भनेर भन्न सक्छौँ है त। सो बसाइसराईका कुनै दुई प्रभाव लेख्नुहोस्। बसाइसराईका कुनै दुई प्रभाव यस प्रकार छन् भनेर अथवा हामीले के बुझ्न पनि सक्छौँ भन्दाखेरि अस्थायी बसाइसराई भन्नाले कुनै एक निश्चित स्थानमा होइन, कुनै एक निश्चित स्थानमा बसोबास सार्ने प्रक्रिया पनि भन्न सकिन्छ है त, सधैँको लागि पर्मानेन्ट। सो बसाइसराईका कुनै दुई प्रभाव लेख्नुहोस् भनेर भनेको छ। बसाइसराईका कुनै दुई प्रभाव निम्न रहेका छन्, के के हुन् त? बसाइसराईले ग्रामीण क्षेत्रमा जनसङ्ख्या वृद्धिलाई कम गर्छ होइन। आन्तरिक बसाइसराईले गन्तव्यको स्थानमा आर्थिक असमानता बढाउँदै जान्छ। बसाइसराईको दुई प्रभाव थिए हुन्। बसाइसराईले के गर्छ? ग्रामीण क्षेत्रको जनसङ्ख्या वृद्धिलाई कम गर्छ, जनसङ्ख्या घट्छ भन्न खोजेको ग्रामीण क्षेत्रको होइन। अनि अर्को भनेको आन्तरिक बसाइसराईले गन्तव्य, आन्तरिक भनेको आफ्नो देशभित्र, आफ्नो देशको एक कुनाबाट अर्को कुनामा जानु है त। सो बसाइसराईले गन्तव्य स्थानमा असमानता बढाउँदै जान्छ भनेर पनि भन्न सकिन्छ। एक ठाउँबाट अर्को ठाउँमा गएपछि त असमानता बढिहाल्छ नि होइन। त्यसो 16औं प्रश्न छ हाम्रो, स्थानिक आयामका आधारमा आन्तरिक बसाइसराई कति भागमा वर्गीकरण गरिन सकिन्छ? स्थानीय होला, स्थानिक लेखिएको छ, स्थानिक नै हो सरी। सो स्थानिक आयामका आधारमा आन्तरिक बसाइसराईलाई अन्त जिल्ला, अन्तर्जिल्ला र अन्तप्रदेश गरी तीन भागमा वर्गीकरण गरेको छ भनेर भन्न सक्छौँ है त। त्यसपछि छ हाम्रो तराईको समुदायमा धेरै मानिसहरू बसाइसराई गरेर आए भने तपाईँले भोग्नुपर्ने एक समस्या र तपाईँले हुने एक फाइदा उल्लेख गर्नुहोस् भनेको छ। 2079 सोधेको छ है त यो प्रश्न। सो अब हामी यसको उत्तर लेख्न सक्छौँ। मेरो समुदायमा धेरै मानिसहरू बसाइ सरेर आएको खण्डमा खानेपानीको समस्या झन बढ्दै जाने हुनसक्छ भनी सामाजिक विकासमा जनसहभागिता राम्रो हुने सम्भावना पनि हुन्छ भनेर भन्न सक्छौँ है त। त्यसपछि चाहिँ short questions for 5 marks। अब 5 मार्क्सका लागि सोध्न सक्ने प्रश्न कस्तो सोध्न सक्छ है त। सो पहिलो प्रश्न चाहिँ हाम्रो नेपालमा सहरीकरणको मापदण्डहरूको सूची बनाउनुहोस् भनेर भन्न सक्छ। अब यसलाई कसरी लेख्ने? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले नेपालमा 293वटा नगरपालिका तोकेको छ, जसमध्ये नगरपालिका 276वटा, उपमहानगरपालिका 11वटा र महानगरपालिका 6वटा गरी 3 प्रकारमा वर्गीकरण गरेको छ भनेर हामीले भन्न सकिन्छ। विभिन्न समयमा जारी भएका ऐन, नियमावली र कार्यविधिहरूले नगरपालिकाको लागि जनसङ्ख्याको आकार, पूर्वाधार विकास र वार्षिक आम्दानीलाई भौगोलिक अवस्थितिका आधारमा फरक फरक मापदण्ड तोक्दै आएको देखिन्छ। तर सामान्यतया कुनै पनि क्षेत्र वा बस्तीलाई सहर घोषणा गर्दा निम्नलिखित आधारहरू मूल्याङ्कन गरिएको हुन्छ। जस्तै के के हुन् त? जनसङ्ख्याको आकार, पपुलेसन साइज, जनघनत्व, पपुलेसन डेन्सिटी, मुख्य आर्थिक गतिविधि, मेन इकोनोमिक्स एक्टिभिटी होइन, मुख्य आर्थिक गतिविधि, प्रशासनिक संरचना भनेर भन्न सकिन्छ। अब निष्कर्ष लेख्न सक्छौँ। कुनै पनि बस्तीमा सहर हुनको लागि, कुनै पनि बस्ती सहर हुनको लागि केही निश्चित मापदण्ड तथा शर्तहरू पुरा गर्नुपर्ने हुन्छ, तर देशअनुसार यस मापदण्ड फरक फरक हुन्छ। उदाहरणका लागि संयुक्त राज्य अमेरिकामा 25,000 जनसङ्ख्या भएको बस्तीलाई सहरी बस्ती मानिन्छ भने नेपालमा यो मापदण्ड केही फरक देखिन्छ। सो त्यसपछि हामी जाउँ अब प्रश्न नम्बर 2 मा, नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 को नगरपालिका हुनका लागि आवश्यक मापदण्ड के के हुन् भनेर भन्न सक्छ। सो अब हामी यसको हेरौँ है त। 2074 अनुसार हुनका लागि 2074 अनुसार स्थानीय सरकार हुन नगरपालिका हुनका लागि आवश्यक निम्नलिखित मापदण्डहरू कायम गरेको छ। के के छन् हेरौँ है त। हिमाली जिल्लाको हिमाली क्षेत्रमा कम्तीमा 10,000, हिमाली जिल्लाको पहाडी क्षेत्रमा कम्तीमा पहाडी तथा पहाडी जिल्लामा कम्तीमा 40,000, भित्री मधेसका जिल्लामा कम्तीमा 50,000, तराईका जिल्लामा कम्तीमा 75,000, काठमाडौँ उपत्यकाभित्रका जम्मा कम्तीमा 1 लाख स्थानीय बासिन्दा भएको हुनुपर्ने भनेर भनेको छ है त। दोस्रो छ, पछिल्लो 5 वर्षको औसत वार्षिक आन्तरिक आय हिमाली क्षेत्र भए कम्तीमा 1 करोड रुपियाँ र अन्य जिल्ला भए कम्तीमा 3 करोड रुपियाँ भएको हुनुपर्ने भनेर भनेको छ। तेस्रो छ, सडक, सडकपेटी, विद्युत, खानेपानी, सञ्चार र त्यस्तै अन्य न्यूनतम सहरी सुविधा भएको हुनुपर्ने, फोहोर मैलाको व्यवस्थापन तथा ल्यान्डफिल्ड साइटको उचित प्रबन्ध भएको हुनुपर्ने। पाँचौँमा छ, प्रत्येक वडामा तोकिए बमोजिमको खुल्ला क्षेत्र तथा पार्क उद्यान भएको हुनुपर्ने, कम्तीमा 2500 अस्पताल सुविधा भएको हुनुपर्ने भनेर भनेको छ। सातौँ नम्बरमा छ हाम्रो यात्रु विमानस्थल तथा सार्वजनिक शौचालय सहितको बस पार्क भएको, खानेपानी तथा सफाइको व्यवस्था भएको, बैङ्क तथा वित्तीय संस्थाको सेवा भएको, सामुदायिक भवन तथा सभा हल भएको, बजार क्षेत्र भएको, पशुधशाला भएको, सदाह स्थल भएको, खेल मैदान भएको, नगर गुरु योजना तयार भएका कुराहरू भनेको छ है त। तेस्रो प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार उपमहानगरपालिका हुनका लागि आवश्यक मापदण्डहरू के के हुन् भनेर सोध्न सक्छ। अब यसमा हामी लेख्न सक्छौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 का अनुसार उपमहानगरपालिका लागि आवश्यक मापदण्ड निम्नअनुसार मापदण्ड निर्धारण गरिएको छ भनेर भन्न सक्छौँ हामी। अब हेरौँ है त। पहिलो छ, कम्तीमा 2 लाख स्थानीय बासिन्दा भएको हुनुपर्ने, पछिल्लो 50 वर्षको वार्षिक औसत आन्तरिक आय कम्तीमा 25 करोड रुपियाँ भएको, कम्तीमा 100 शय्याको एक अस्पताल सहित कम्तीमा 200 शय्याको अस्पताल सुविधा भएको हुनुपर्ने, फोहोर मैला प्रशोधन तथा व्यवस्थापन प्रणाली भएको हुनुपर्ने, सभाहल भएको राष्ट्रिय स्तरको रङ्गशाला, व्यायामशाला तथा कभर्ड हल भएको, विद्युतीय खानेपानी र सञ्चार सेवाको उपलब्धता भएको, नगरभित्रका प्रमुख सडकहरू पक्की भएको, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा भएको, सार्वजनिक उद्यान र नगर गृहसभाको भएको, आधुनिक पशुधशाला र व्यवस्थित शवदाह स्थल भएको, सार्वजनिक प्रयोगका लागि प्रयोग स्थल र भवन, अपाङ्गता मैत्री, डिसेबल फ्रेन्डली तथा भौतिक रूपमा पहुँचयोग्य भएको, पर्यटक स्तरको होटल, मोटल तथा रिसोर्ट भएको भनेर भन्न सक्छौँ। नगरपालिकालाई तोकिएको अन्य पूर्वाधार भएको भनेर भन्न सकिन्छ है त। छैटौँ प्रश्न छ, गाउँ सहर सम्बन्धको अवधारणा उदाहरणसहित चर्चा गर्नुहोस् भनेर भन्न सक्छ। अब हेरौँ है त। सहरीकरणले ग्रामीण क्षेत्रको विकासमा सकारात्मक प्रभाव पार्ने भएकोले ग्रामीण अर्थतन्त्रको विविधीकरण र सुदृढीकरणमा सहरको प्रमुख भूमिका रहन्छ। त्यसैगरी सहरी क्षेत्रको वस्तु तथा सेवाको वितरण गाउँमा गर्न सकिने हुनाले सहर पनि गाउँबाट प्रभावित रहन्छ। त्यसैले गाउँ सहर सम्बन्धको महत्त्व रहेको छ भनेर भन्न सकिन्छ हामीले। तसर्थ गाउँ सहर सम्बन्धका केही महत्त्वपूर्ण बुँदाहरू रूपमा प्रस्तुत गर्न सकिन्छ भनिन्छ। पहिलो चाहिँ गाउँ सहर सम्बन्धले गाउँमा विकासको पूर्वाधारको निर्माणमा मद्दत पुग्छ। यस सम्बन्धले गाउँ तथा सहरमा आय र रोजगारीका अवसर बढ्न गई विविधीकरण ल्याउँछ। गाउँ र सहरबीचको आर्थिक असमानतालाई कम गर्छ। यसले कृषि क्षेत्रको रूपान्तरणमा सहयोग गर्छ। यो सम्बन्धले स्रोत साधनको उपयोग गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसले गाउँ र सहरलाई सामाजिक सांस्कृतिक तहमा जोड्ने काम गर्छ। यसले राष्ट्रिय आय वृद्धिमा समेत टेवा पुर्याउँछ भनेर भन्न सकिन्छ है त। सो सायद हाम्रो यो प्रश्न चाहिँ उदाहरणसहित चर्चा गर्नुहोस् भनेको छ। गाउँ सहरको सम्बन्धको महत्त्वलाई उल्लेख गर्नुहोस् भने अब त्यो चाहिँ के हो त हाम्रो, त्यो चाहिँ सम्बन्धको अवधारणा हो है त। अब गाउँ सहर सम्बन्धको महत्त्व के छ त? सहरीकरणले ग्रामीण क्षेत्रको विकासमा सकारात्मक प्रभाव पार्ने भएकाले ग्रामीण अर्थतन्त्रको विविधीकरण र सुदृढीकरणमा प्रमुख भूमिका रहन्छ त्यसै भनेर भन्न सक्छु। यी पनि हेर्नु होला है त। अब मैले यति नै पढेँ, सो यति चाहिँ अब आफैले पढ्नु होला तपाईँहरूले है त, आफै लेख्नु होला, म चाहिँ देखाइदिन्छु। सो अब यति भिडियो चाहिँ आफै हेर्नु होला है त। सो म यति चाहिँ अलिकति पढेर सुनाइदिन्छु। गाउँ सहर सम्बन्धको मानिसको जीविकोपार्जन कसरी प्रभाव पार्दछ, ऊ व्यक्तिको आफ्नो जीवनका आवश्यकता पूर्ति गर्ने विधिलाई गतिविधि गर्ने परिपूर्ति गर्ने गतिविधि लेख्नुहोस् भनेको छ। सो म यो पोइन्टहरू पढिदिन्छु है त। मानिसहरूको प्रभाव भयो, फ्लो अफ पिपुल होइन, वस्तु तथा सामानको आदान प्रदान, बजार केन्द्रीकरण भूमिका, जीविकोपार्जन विविधीकरण भनेर लेख्न सक्नुहुनेछ है तपाईँहरूले। मैले यति भन्दै भिडियोलाई चाहिँ अन्त्य गरे है त।